नमस्कार साथीहरु, नेपाल सरकारले राष्ट्रिय परिचय पत्र अनलाइनबाट डाउनलोड गरिने व्यवस्था गरेको छ। अब तपाईहरु राष्ट्रिय परिचय पत्र अनलाइनबाट सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। आजको यस भिडियोमा अनलाइनबाट राष्ट्रिय परिचय पत्र कसरी डाउनलोड गर्ने सम्पूर्ण जानकारी यस भिडियोमा दिएका छौँ। साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले यस्तै भिडियोहरूको लागि च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला। अब तपाईहरु सजिलैसँग आफ्नो मोबाइल फोन अथवा ल्यापटप कम्प्युटरबाट राष्ट्रिय परिचय पत्र डाउनलोड गर्नको लागि तपाईहरु सजिलैसँग क्रोम ब्राउजर अथवा तपाईहरु गुगलमा जान सक्नुहुन्छ। यसमा म गुगलमा आएको छु। यसमा आइसकेपछि तपाईहरु सजिलैसँग यसमा सर्च गर्नुहोला, ENID download भनेर यसरी सर्च गर्न सक्नुहुन्छ। यसलाई सर्च गर्नुहोला। यसमा मैले सर्च गरेको छु। सर्च गर्ने बित्तिकै यसमा Department of National ID and Civil भनेर दिएको छ, डाउनलोड ENID भनेर दिएको छ। तपाईहरु सजिलैसँग यो साइटलाई तपाईहरुले ओपन गर्नुपर्ने हुन्छ। आफ्नो मोबाइलमा सजिलैसँग ओपन गर्न सक्नुहुन्छ। तपाईहरु ल्यापटप कम्प्युटरमा पनि सजिलैसँग ओपन गर्न सक्नुहुन्छ। अब यसमा तपाईहरुले केही आफ्नो डिटेल्सहरु भर्न सक्नुहुन्छ सजिलैसँग। यसमा चाहिँ फुल नेम नेपाली भनेर दिएको छ। यसमा तपाईहरुले आफ्नो नाम नेपालीमा दिनुहोला, फुल नेम दिनुहोला। जस्तै तपाईहरुको बहादुर छ भने त्यही राख्नुहोला, जस्तै कुमार के छ, देवी कुमारी के के छ, तपाईहरु सजिलैसँग बीचको मिडल नेम सबै तपाईहरु फुल नेम नेपालीमा राख्नुहोला। राखिसकेपछि फुल नेम यसमा भनेर दिएको छ। अब तपाईहरु यसमा इङ्ग्लिसमा आफ्नो फुल नेम राख्नुहोला। राखिसकेपछि डेट अफ बर्थ भनेर दिएको छ, BS। तपाईहरु सजिलैसँग डेट अफ बर्थ राख्न सक्नुहुन्छ। यसमा भनेको छ enter date of birth in Nepali भनेर दिएको छ। नेपालीमा तपाईहरुले आफ्नो डेट अफ बर्थ राख्नुहोला। राखिसकेपछि सिटिजनसिप इस्यु डेट भनेर दिएको छ। अब तपाईहरुको सिटिजनसिप कहिले बन्यो त्यो इस्यु डेट यसमा राख्नुपर्ने हुन्छ। तपाईहरुले आफ्नो नागरिकताको पछाडिपट्टि जारी मिति भनेर दिएको हुन्छ, त्यसमा गएर हेर्नुहोला। हेरिसकेपछि त्यसमा तपाईहरुको जारी मिति यसमा सो गरेको हुन्छ। तपाईहरु त्यो इस्यु डेट यसमा राख्न सक्नुहुन्छ, राख्नुहोला। राखिसकेपछि तल भएको क्याप्चर यसमा राख्न सक्नुहुन्छ, राख्नुहोला। यदि तपाईहरुले क्याप्चर बुझेन भने तपाईहरु यसलाई यसरी क्याप्चर सजिलैसँग चेन्ज गर्न सक्नुहुन्छ। जस्तै यसरी तपाईहरु सजिलैसँग चेन्ज गर्न सक्नुहुन्छ। म यसमा आफ्नो इन्फर्मेसनहरू राख्न गइरहेको छु। तपाईहरुले पनि आफ्नो सम्पूर्ण अघि भने जसरी तपाईहरुले यसमा डिटेल्स भर्नुहोला। यसमा मैले सम्पूर्ण डिटेल्स भरेको छु। भरिसकेपछि यसरी सर्चमा मैले यसरी टच गरेको छु। टच गर्ने बित्तिकै यसमा सो गरेको छ, माथिबाट हेर्न सक्नुहुन्छ। तपाईहरुको यसमा नेसनल आइडी कार्ड नम्बर हुन्छ, फोटो हुन्छ। त्यसपछि तपाईहरु आफ्नो नेम हेर्न सक्नुहुन्छ, नेपालीमा इङ्ग्लिसमा हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईहरु सजिलैसँग यसमा आफ्नो डेट अफ बर्थ, प्रदेश, डिस्ट्रिक्ट, तपाईहरुको गाउँपालिका अथवा के हो तपाईहरुको त्यसमा सो गर्छ, तपाईहरुको टोल के हो, वडा नम्बर कति हो, सम्पूर्ण यसमा डिटेल्स सो गर्छ। अब तपाईहरु डाउनलोड कार्डमा यसरी टच गरेर तपाईहरु सजिलैसँग आफ्नो मोबाइलमा यसरी डाउनलोडमा टच गर्नु होला। यसमा चाहिँ मेरोमा यसमा डाउनलोड भइसकेको छ, जस्ट ओपन गर्न सक्नुहुन्छ। यसमा चाहिँ मैले ओपनमा टच गरेको छु। ओपनमा टच गरिसकेपछि कुनै एउटा तपाईहरु चुज गर्न सक्नुहुन्छ। मैले यसमा गुगल ड्राइभ चुज गरेको छु। चुज गरिसकेपछि अब यो यसमा चाहिँ राष्ट्रिय परिचय पत्रको जुन अघि हामीले कार्ड जुन डाउनलोड गरेका छौँ यसमा सो गरेको छैन, यसमा पासपोर्ट भनेर दिएको छ। अब तपाईहरुले आफ्नो यसमा पासपोर्ट राख्नुपर्ने हुन्छ। अब पासपोर्ट तपाईहरु सजिलैसँग मैले भने जसरी राख्नुहोला। तपाईहरु सजिलैसँग तपाईहरुले आफ्नो नेमको चारवटा लेटर, जस्तै तपाईहरुको मनोज छ भने मनोजको जुन अगाडिको जुन हुन्छ सबै क्यापिटल चारवटा राख्नुहोला। जस्तै म यसमा राख्न गइरहेको छु। त्यसपछि राखिसकेपछि तपाईहरुको आफ्नो साल राख्नुहोला, 2000 कति सालमा जन्मिनुभयो अथवा 1900 कति सालमा जन्मिनुभयो यसमा राख्न सक्नुहुन्छ। जस्तै म यसमा राख्न गइरहेको छु। मैले यसमा आफ्नो जुन पासपोर्ट अगाडिको चारवटा नामको र आफ्नो यसमा डेट अफ बर्थको जुन मैले साल मिति राखेको छु 2000 यति साल भनेर मैले यसमा राखेको छु। राखेर जस्ट तपाईहरु यसरी ओपनमा टच गर्नुहोला। ओपनमा टच गर्ने बित्तिकै यसमा सो गरेको छ। तपाईहरु सजिलैसँग यसरी तपाईहरु आफ्नो राष्ट्रिय परिचय पत्र डाउनलोड गरेको सजिलैसँग हेर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो, मनमा लागेको जिज्ञासा तल कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। यस्तै भिडियोहरूको लागि च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला।